दराज फ्रिबीबाट मोबाइलहरू फ्रीमा पाउन नसकेको हुनाले म एकदमै डिसपोइन्टमेन्ट भएँ। अब फ्रीमा नपाए पनि एक दिन आफै किनेर अनबक्सिङ गर्नु पर्ला भन्ने चाहिँ सोचिरहेको थिएँ र फाइनली आज चाहिँ एउटा बक्स छ मसँग। सो अब चाहिँ ढिला नगरिकन यो बक्स खोलौँ। Now let's begin the video, let's open this box. Okay guys, अब चाहिँ हाम्रो बक्स खोलौँ। बक्स खोल्नको लागि चाहिँ मसँग यो कैँची छ। Now let's open this box है त। ट्याक्क पल पारिदिउँ होइन, त्यसपछि यो टेपलाई चाहिँ काटिदिउँ। यसलाई सर काटेपछि त्यसपछि यसलाई यस्तो खोलौँ होइन। ओके गाइज, हाम्रो बक्सबाट चाहिँ सबैभन्दा पहिला चाहिँ एउटा चार्जर निक्ल्यो होइन। सो यो चाहिँ अब अभियसली पनि मोबाइलको चार्जर नै होला होइन। सो अब कस्तो छ के कस्तो छ यो चार्जर पनि एकचोटि खोलेर हेरौँ। सबैभन्दा सुरुमा निक्लेको चिज चाहिँ यही रहेछ। सो यो चाहिँ फर्स्टमा एउटा डाटा केबल भइहाल्यो र अर्को भनेको चाहिँ एउटा चार्जरको टाउको। सो फर्स्ट थिङ चाहिँ यो निक्ल्यो। अब चाहिँ यो भनेको एउटा स्मार्टफोनको चार्जर हो होइन। सो त्यही भएर अब यहाँनिर पनि एउटा स्मार्टफोन नै मैले अर्डर गरेको थिएँ। Let's check it out है त गाइस। के हो यस्तो? चार्जर चाहिँ स्मार्टफोनको तर फोन चाहिँ टुकटुके, के हो यस्तो यार? छ्यात। ब्रेकिङ न्युज, अनलाइनबाट स्मार्टफोन मगाउँदा घर आयो टुकटुक फोन। सर कहाँबाट? म टिएनटी टिभीबाट। अनि घटना भएको 1-2 सेकेन्डमै ब्रेकिङ न्युज निकालिदिइहाल्ने? अनि समाचार भनेको कुरा त तुरुन्तै दिन पर्यो नि त होइन? हो त्यो चाहिँ ठिक छ, तर समाचार दिन कटुमै आइदिने। ओहो, सधैँ त बसी बसी भिडियो बनाएको बानी, आज त उठेर भन्नु पर्यो, कटु नै देखिएछ यार, भाग्नु पर्यो। के तपाईँहरूलाई पनि भिडियोमा देखाएको जस्तै अनलाइनबाट स्मार्टफोन मगाउँदा त टुकटुकै फोन आउँछ होला भन्ने लाग्छ? लाग्छ भने चिन्ता नलिनुहोस्। अब यो भनेको चाहिँ टोटली स्क्याम नै हो, जुन अहिलेको टाइममा चाहिँ एकदमै रेयरली हुन्छ होला। तर यो जस्तै जस्तै प्रब्लम र इन्सिडेन्ट्सहरू चाहिँ नेपाली अनलाइन सपिङ मार्केटमा अहिले पनि छन्। इक्जाम्पलको लागि नम्बर वानमा चाहिँ तपाईँहरूले एउटा सामान अर्डर गर्नुभयो तर तपाईँहरूको घर आइपुग्दा चाहिँ सामान टोटली डिफ्रेन्ट हुन्छ। अब पहिला भनेको जस्तै यो कुरा चाहिँ एकदम रेयरली हुन्छ तर हुन सक्ने चान्स चाहिँ छ। अब यो कुरा चाहिँ मैले आफ्नै भिडियोमा आएको कमेन्टहरू हेर्दा र दराज एपमा अरू मान्छेहरूको रिभ्युजहरू हेर्दा चाहिँ भेटाएको छु। अब सेकेन्ड नम्बर इक्जाम्पलमा चाहिँ तपाईँहरूले एउटा सामान अर्डर गर्नुभयो र त्यही सामान चाहिँ तपाईँको घरमा आयो, तर त्यो सामान चाहिँ भाँचेको, टुटेफुटेको अथवा राम्रोसँग काम नगरेको चाहिँ हुनसक्छ। सो त्यही भएर यदि तपाईँहरू पनि यस्तो स्क्याम अथवा प्रब्लमहरूबाट चाहिँ बाँच्न चाहनुहुन्छ भने भिडियोलाई पुरा हेर्नुहोस्, किनभने यस्तो ठगिनु अथवा स्क्याम हुनुमा चाहिँ स्क्यामरको मात्रै हात हुँदैन, त्यसमा चाहिँ हाम्रो पनि अलिकति कन्ट्रिब्युसन हुन्छ। कन्ट्रिब्युसन चाहिँ कसरी भन्दा कुनै पनि कुरा किन्नुभन्दा अगाडि चाहिँ हामीले प्रपरली रिसर्च गरेको हुँदैनौँ, प्रपरली चाहिँ त्यो कुरालाई एनालाइज गरेको हुँदैनौँ। सस्तो देख्ने बित्तिकै झ्यापझुप किनिहाल्न पाए एकदम राम्रो हुन्थ्यो भन्ने सोचेर चाहिँ हामीले झ्यापझुप त्यसलाई किनिहाल्छौँ र त्यस्तै कारणले गर्दा चाहिँ हामी स्क्याम अथवा घाटामा पर्नुपर्ने चान्स चाहिँ हुन्छ। अब मेरो कुरा गर्दा चाहिँ मैले पनि अनलाइन सपिङहरूबाट धेरै सामानहरू मगाइसकेको छु। इक्जाम्पलको लागि मैले यही माइक पनि अनलाइन सपिङबाटै मगाएको हो र यो माइक युज गरेको मैले 1 वर्षभन्दा बढी हुन लागिसक्यो र अहिलेसम्म पनि ठिकठाक काम चाहिँ गरिरहेको छ। सो मैले चाहिँ हरेक टाइम सपिङ गर्दा लगभग लगभग राम्रै राम्रै प्रोडक्टहरू चाहिँ पाइरहेको हुन्छु, तर यस्तै केस चाहिँ सबैजनासँग नहुन सक्छ, किनभने सबै मान्छेहरूसँग चाहिँ हरेक प्रोडक्ट चेक गरी गरी रिसर्च गर्ने चाहिँ टाइम हुँदैन होइन। सबै मान्छे चाहिँ आफ्नो आफ्नो लाइफमा बिजी हुन्छन्, तर बिजी भयो भन्दैमा आफ्नो पैसा जहाँ पाए त्यहीँ फाल्ने अनि घाटा खानु त भएन नि त होइन। त्यही भएर हामीले एउटा सर्ट टाइममा चाहिँ राम्रो पनि र सस्तो पनि प्रोडक्टहरू चाहिँ कसरी छान्ने, त्यो प्रोडक्ट चाहिँ अर्डर गरिसकेपछि आफ्नो घर आएपछि चाहिँ त्यो प्रोडक्ट हामीले जस्तो देखेको चाहिँ त्यस्तै नै होस्, त्योबाट चाहिँ हामीले राम्रो फाइदा उठाउन सकोस्, त्यसको लागि चाहिँ हामीले केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। र यो भिडियोमा पनि म त्यही कुरा चाहिँ एक्सप्लेन गर्नेवाला छु। यो भिडियोमा चाहिँ म मेनली तपाईँहरूलाई एउटा प्रोडक्ट अर्डर गरेर देखाउनेवाला छु र यो कुराहरू तपाईँहरूले राम्रोसँग हेर्नुभयो भने चाहिँ फर्स्ट टाइम अनलाइनबाट सपिङ गर्दा चाहिँ के के कुराहरूमा ध्यान दिनु पर्दो रहेछ भन्ने कुरा चाहिँ जान्न सक्नुहुन्छ र एकचोटि तपाईँहरूले त्यो कुरामा ध्यान दिएर आफ्नो पनि एउटा अनलाइन सपिङ एक्सपिरियन्स बनाउनु भयो भने चाहिँ यसरी स्क्याम अथवा यस्तो घाटाहरू चाहिँ खानु पर्दैन। त्यही भएर भिडियोको सुरुवातमा भनेको जस्तै तपाईँहरू पनि अनलाइन सपिङ गर्ने सोचिराख्नु भएको छ अथवा अनलाइन सपिङ गरिरहनुहुन्छ भने चाहिँ भिडियोलाई पुरा हेर्नुहोस्। अब चाहिँ सुरु हुन्छ हाम्रो भिडियो। भिडियो सुरु हुनुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनु, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। Now let's begin the video, let's move into the mobile screen. Okay guys, हामी चाहिँ आइसकेको छौँ आफ्नो मोबाइल स्क्रिनमा र मोबाइल स्क्रिनमा चाहिँ तपाईँहरूले दराज एपको स्क्रिन रेकर्डिङ देख्न सक्नुहुन्छ। र मैले भिडियोको सुरुमा भनेको जस्तै अब चाहिँ म यहाँनिर एउटा प्रडक्ट अर्डर गर्न गइरहेको छु र यो सामान अर्डर गर्ने बेला चाहिँ मैले के के कुराहरूमा ध्यान दिन्छु, के के कुराहरू चाहिँ हेर्छु, त्यो कुराहरू चाहिँ तपाईँहरूले पनि बुझ्न सक्नुभयो, हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई पनि सामान किन्ने बेला चाहिँ धेरै फाइदा चाहिँ हुनसक्छ है त। सो सबैभन्दा पहिला चाहिँ अब हामी दराज एप खोलिसकेपछि आफूलाई के सामान चाहिएको छ त्यो कुराहरू चाहिँ यसरी हेर्छौँ यहाँनिर स्क्रोल गरेर, अनि कुनै सामान मन पर्यो भने अब त्यसलाई यसरी क्लिक गरेर हेर्छौँ अनि सिधै बाई नाउमा क्लिक गर्छौँ होइन। अनि त्यसरी चाहिँ हामीले अर्डर गर्ने गरिरहेको छौँ। तर यो बानी भनेको चाहिँ अलिकति नराम्रो बानी जस्तै हो होइन।
हामीलाई जुन सामान चाहिरहेको छ त्यो सामान ट्याक्क खोल्यो, हेऱ्यो, बाई now गऱ्यो भने चाहिँ यसो गर्नाले चाहिँ तपाईँहरूले धेरै सुविधाहरू पनि लिनुबाट चाहिँ वञ्चित हुनुहुन्छ र तपाईँहरूले चाहिँ जति प्राइस छ त्यतिमै किनिराख्नुपर्ने त्यस्तो स्थिति चाहिँ आउन सक्छ है। सो त्यही भएर हामीले कुनै पनि सामान किन्छु भनेर सोचिसकेपछि धेरै कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। सबैभन्दा पहिला चाहिँ तपाईँहरूले कुनै पनि सामान किन्छु भनेर सोचिसक्नु भएपछि यसरी क्लिक गरिसकेपछि यहाँनिर एड टु कार्टमा राख्नुहोस्। एड टु कार्टमा राखिसकेपछि यो चाहिँ तपाईँहरूको कार्टमा भइरहन्छ होइन, अनि यसलाई चाहिँ तपाईँहरूले एनी टाइम एसेस गर्न सक्नुहुन्छ। अनि अब यस्तो प्रडक्टहरूमा चाहिँ कुनै कुनै बेला अफर चलिरहेको छ। अब जस्तै आजको दिनमा चाहिँ 150 छ भने भोलिको दिनमा पर्सिको दिनमा यसो तपाईँले दराज एप खोलेर कार्टमा हेर्दा यो त्यति बेला अलिकति घटेको प्राइसमा पाउनुभयो भने त्यस्तो बेला चाहिँ हामीले किन्नुपर्ने हुन्छ। यो गर्नुभयो भने चाहिँ तपाईँहरूले अलिकति डिस्काउन्टेड प्राइसहरूमा चाहिँ एफोर्डेबल सामानहरू किन्न सक्नुहुन्छ। सो त्यही भएर कार्टमा एड गर्ने बानी पनि राखिराख्नुहोस् है त साथीहरू। सो यो भयो एकदम इम्पोर्टेन्ट कुरा होइन। सो मैले पनि यहाँनिर हेर्नुहोस्, आफूलाई किन्छु किन्छु जस्तो लागेको सामानहरू चाहिँ कार्टमा एड गरेर राखिरहेको छु। अब यहाँनिर एड भइसकेपछि मलाई यो चाहिँ जति बेला मसँग पैसा हुन्छ अथवा जति बेला चाहिँ मैले ल आज किन्न पर्यो भनेर चाहिँ सोच्छु नि, त्यो दिनमा चाहिँ मैले यहीँनिर यसलाई टिक गरिदिन्छु। अनि त्यसपछि चाहिँ चेकआउट गरिदिन्छु। अनि चेकआउट गरेर चाहिँ यहाँनिर प्रोसिड टु पे भनेर चाहिँ प्लेस अर्डर राखिदिन्छु। सो यसरी चाहिँ तपाईँहरूले यो कुरा पनि आफ्नो बानीमा चाहिँ एड गर्नुहोस् होइन। अनि यति भइसकेपछि अर्को एउटा मेन भनेको चाहिँ हामीले जेन्युन सामानहरू अथवा एकदम राम्रो क्वालिटीको सामानहरू चाहिँ कसरी छुट्याउने त, त्यो चाहिँ तपाईँहरूले यहीँनिर स्क्रोल गर्दा गर्दा जुन जुन सामानहरू देख्नुहुन्छ नि त्यही सामानलाई क्लिक गरेर हेर्नुहोस्। क्लिक गरिसकेपछि त्यसलाई अलिअलि स्क्रोल गर्नुहोस् तल होइन। स्क्रोल गरेपछि यहाँनिर तपाईँहरूले एउटा स्टारको अप्सन देख्न सक्नुहुन्छ। स्टारमा के छ, 4.3 रेटिङ हो, यो स्टार भनेको चाहिँ रेटिङ हो। अनि त्यसपछि कतिवटा चाहिँ बिक्री भइसक्यो त भनेर पनि यहाँनिर देखाइरहेको छ। सिम्पल छ कुरा हेर्नु है, यहाँनिर रेटिङ हेर्नुहोस्, 4.3 भनेको चाहिँ हामीले यो टोटल रेटिङ चाहिँ 5मा दिने हो। 5मा चाहिँ हामीले 4.3 रेटिङ पायो भनेको चाहिँ निकै राम्रो हो। र सामान पनि कतिको बिकेछ त्यो पनि हेर्न पर्यो। अब 5.8K बिकेछ भने चाहिँ यो लगभग लगभग 6000 जति सामान बिकेछ भने चाहिँ 6000 जनाले चाहिँ यो सामान अलरेडी किनिसक्नु भयो। अब यसरी 6000 जनाले सामान किन्दा चाहिँ यहाँनिर 582 जनाले चाहिँ रेटिङ रिभ्यू पनि दिनुभएको छ। त्यो रिभ्यू चाहिँ हामीले यहाँनिर हेर्न सक्छौँ। अब यहाँ हेरौँ है, के के भनिरहेको छ भने सोचेको जस्तो फेब्रिक छैन, देखाएको जस्तो साइज पनि लास्ट सानो छ, तर खासै नराम्रो छैन सामान भनेर भनिरहेको छ एकजनाले। अब अर्को एकजनाले चाहिँ फोटोमा राम्रो देखियो बट रियालिटी हिट्स ब्याड भनिराख्नु भएको छ। यसरी तपाईँहरूले सबै रिभ्यूहरू हेर्नुभयो अनि रेटिङ पनि हेर्नुभयो, कति सामान बिक्री भएछ भनेर नि हेर्नुभयो र रिभ्यूहरू हेरेर चाहिँ धेरै मान्छेहरूले चाहिँ राम्रो रिभ्यू दिइराख्नु भएको छ भने चाहिँ त्यो सामान ठिकै ठिकै राम्रै रहेछ है भन्ने चाहिँ तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। र यहाँ रिभ्यूमा हेर्दा चाहिँ सबै मान्छेहरूले चाहिँ ए यस्तो ब्याड क्वालिटी यस्तो यस्तो भनिराख्नु भएको छ भने चाहिँ त्यो सामानबाट चाहिँ तपाईँ टाढा हुनुपर्ने हुन्छ। सो यो थियो एकदम कुरा सिम्पल होइन। यसरी चाहिँ तपाईँहरूले गुड क्वालिटी र ब्याड क्वालिटी सामान पनि छुट्याउन सक्नुहुन्छ। र अर्को भनेको चाहिँ तपाईँहरू जुन हाम्रो अनलाइन सपिङमा चाहिँ एक्सपेक्टेसन हाई हुन्छ नि, अब जस्तै यो फोटोमा चाहिँ उनीहरूले पनि आफ्नो प्रोडक्टको चाहिँ बेस्ट बेस्ट फोटोहरू नै हालिरहेको हुन्छन्, हाल्नु पनि पर्यो, आफ्नो सामान बिकाउनु पर्यो नि त होइन। अनि तपाईँहरूले यही फोटोलाई एकचोटि क्लिक गरेर यहाँनिर तल हेर्नुभयो भने चाहिँ अब यहाँनिर चाहिँ अब डिस्क्रिप्सनमा हेर्नुहोस् है, अनि त्यसपछि डिस्क्लेमरमा नि हेर्नुहोस्, the image provided here is only for reference purpose मात्रै भनिएको छ है। हामीले चाहिँ के गर्छौँ, यही डिस्क्लेमर यस्तो कुराहरू चाहिँ हेर्दैनौँ, अनि त्यसपछि चाहिँ एक्सपेक्टेसन हाई राख्छौँ अनि लास्टमा गएर चाहिँ हामी डिसपोइन्टमेन्ट हुन्छौँ। सो मैले भनेको यी कुरामाहरूमा चाहिँ तपाईँहरूले ध्यान दिनुभयो भने अबदेखि सपिङ गर्दा चाहिँ राम्रो राम्रो क्वालिटीको सामानहरू चाहिँ सपिङ गर्न सक्नुहुन्छ। ओके गाइज, यो थियो हाम्रो भिडियो। आशा गर्दछु तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक गर्न नबिर्सिनु, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु र यो भिडियो चाहिँ अनलाइन सपिङ गर्न चाहने साथीलाई सेयर गर्न नबिर्सिनु।